हेलो साथीहरू, welcome छ आजको भ्लगमा। र मेरो भ्लग पनि आज यसै गरी घरबाटै चाहिँ स्टार्ट हुँदैछ। अनि आज पनि म थोरै मौरीकै विषयले लिएर चाहिँ एउटा यो छोटो मिठो तरिकाको एउटा भिडियो बनाउँदैछु। कस्तो लाग्छ अनि भिडियो मन परे लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर पनि साथ सपोर्ट गरिदिनु होला। अनि अब तपाईहरुको घरतिर पनि अब पक्कै पनि मौरी पाल्ने भनौँ न सोच गर्नुभएको साथीभाइहरू हुनुहुन्छ होला र तपाईहरुको घरमा पनि खाली डुडहरू चाहिँ राख्नु भएको छ होला हैन। त्यसमा मौरी नै आउँदैन भने चाहिँ हामीले के गर्न सकिन्छ त भन्ने खालको एउटा विषय लिएर चाहिँ म आज पनि आइसकेको छु है। र साथीहरू मसँग छ यता अब खाली डुडहरू चाहिँ मैले देखाउने कोसिस गर्दैछु तपाईहरुलाई। यहाँनिर पनि देख्न सक्नुहुन्छ, यो पनि एकदम खाली डुडै है, यो नयाँ नयाँ बनाएर चाहिँ यसरी राखेको छु। अनि अब हामी अर्कोतर्फ पनि हेर्नेवाला छौँ। अनि अर्को चाहिँ यहाँनिर छ, यो पनि खाली नै छ, यो पनि नयाँ नयाँ हो। अब यसमा पनि मौरी छैन, यो माथिल्लोमा पनि मौरी छैन। अनि अर्को भनेको चाहिँ हामीसँग यता यहाँनिर छ, यो पनि एकदमै खाली नै छ है यो डुड। अब यस्तो छ, अब यो घरमा यसरी मौरी नआए पछाडि चाहिँ यसलाई के गर्न सकिन्छ त भन्दाखेरि अब यो जति पनि मैले अहिले यहाँ राखेको छु यसमा चाहिँ कुनैमा पनि छैन, एकदमै खाली घार छ। अनि बाँकी चाहिँ अरू अब अर्कोतर्फ पनि हेरौँ। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसमा चाहिँ मौरी छ, यसरी पस्दै पनि छ। अनि मसँग अर्को यहाँनिर पनि छ, अनि अर्को यसमा पनि छ है मौरी। तर अहिले चाहिँ अलिकति थोरै यो पानी पनि पर्ला पर्ला जस्तो छ, मौसम पनि अलिक खराब भएकोले यहाँ चाहिँ मौरी आवत जावत देखिएको छैन। अनि यसमा हेरौँ, यहाँ पनि छ मौरी यसरी। अनि हामी अर्कोतर्फ अब यसलाई हेर्ने हो भने यहाँ पनि छ मौरी, यसरी गयो। अनि यहाँनिर हेर्ने हो भने यहाँ पनि छ मौरी। अनि हामी चाहिँ अब फेरि अर्कोतर्फ यता यहाँ पनि हेरिदिउँ, यहाँ पनि छ है मौरी, यहाँ अहिले पस्यो। अनि हामीसँग फेरि अब अर्कोतर्फ पनि म तपाईँहरूलाई देखाउँछु, यहाँनिर पनि छ है अर्को, यहाँ अहिले पस्यो। यहाँ मुखकै छेउमा चाहिँ यसरी देख्न सक्नुहुन्छ। अनि फेरि मसँग अर्को ठाउँमा पनि छ है मौरी घार, त्यसै यतापट्टि हेरिदिउँ, यहाँ छ, यसमा पनि मौरी नै छ है साथीहरू। अनि अहिले चाहिँ निस्किन सकेको छैन। अनि मसँग चाहिँ यहाँ पनि देख्दै हुनुहुन्छ, यहाँ पर पर पनि छ है मौरीहरू। यो घार चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ, जङ्गलमा चाहिँ मौरी आयो भनेर। त्यही मौरी घारलाई चाहिँ मैले बेलुका ल्याएर चाहिँ अघि यसरी राखेको छु। अहिले यहाँ यिनीहरू चर्नु स्टार्ट भइसकेको छ। अनि ऊ यहाँ तिनवटा घार देख्दै हुनुहुन्छ, त्यसमा पनि दुईवटामा छ, ऊ माथिल्लोमा छैन। अनि एउटा चाहिँ पर पनि राखेको छु है। र मैले चाहिँ तपाईँहरूलाई चाहिँ जति पनि अहिले यो घारमा मौरी भएको नभएको चाहिँ सबै भिडियो चाहिँ भनौँ जति पनि घारहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाइसकेको छु। अब यो जति पनि अहिले मैले तपाईँहरूलाई देखाइराखेको छु नि मौरी यो घारहरू माउ भएको, त्यो जति पनि मैले चाहिँ अब यसरी घरमा बनाएर राखेँ मौरी नआए पछाडि चाहिँ मैले के गरेँ त, प्रायः जस्तो धेरै जसो चाहिँ मेरो भिडियो हेर्ने साथीहरूलाई त थाहै पनि होला। यो चाहिँ मैले सबै जङ्गलै लगेर चाहिँ जङ्गलबाटै चाहिँ मैले घरमा चाहिँ यसरी अहिले लगभग 10-12 घार चाहिँ बनाइसकेको छु। लगभग मैले यो कार्तिक महिनादेखि चाहिँ यता अहिले यो फागुन महिना यतिभित्रमा चाहिँ मैले 10, 11, 12 घार चाहिँ बनाइसकेको छु है साथीहरू।
जति पनि अहिले यहाँ यो देख्दै हुनुहुन्छ यसमा चाहिँ टोटल्ली माउ छ। अनि यहाँ पनि भइगयो। अनि अब यहाँनिर छ यो खाली घारहरू। यो घारहरू चाहिँ अब कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ हामीले एक दुईवटा घार चाहिँ घरमा पनि खाली घार राख्नु पनि पर्ने हुन्छ, किनभने अब त्यो चाहिँ कहिलेकाहीँ घरमा पनि आउन सक्छ मौरी। त्यही भएर मैले चाहिँ यहाँनिर यो खाली घारहरू चाहिँ यसरी राखेको छु। अनि अब मैले अघिल्लो भिडियोमा पनि देखाइसकेको थिएँ, एक ठाउँ मौरी पनि आयो र अघि देखाइ पनि सकेको छु। त्यो मैले चाहिँ बिहान यसरी राखेको छु भनेर चाहिँ अहिले त्यहाँ देखाइ पनि सकेको छु। अब सोही ठाउँमा चाहिँ म के गर्छु भन्दाखेरि अब मौरी त ल्याउनु पर्यो, फेरि अब जति पनि अहिले खाली घरमा त पार्नु पर्यो। अब हो त्यो खाली घरमा मौरी भर्नको लागि र मौरीलाई आकर्षित गर्नको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि एउटा खाली घरलाई चाहिँ जङ्गलै पुऱ्याउनु पर्ने हुन्छ र जङ्गलमा चाहिँ छिट्टै आउने चान्स चाहिँ एकदमै ज्यादा हुन्छ र छिटो आउँछ पनि है मौरी। र अब चाहिँ मसँग यो तिनवटा खाली घार चाहिँ यहाँनिर छ। अब यसलाई चाहिँ के गर्छु भन्दाखेरि यसलाई चाहिँ मैले चोइस गरेको छु। अब यो घारलाई चाहिँ म जङ्गलतिर लान्छु होला सायद, किनभने यसमा चाहिँ मैले मजाले यहाँ हेर्नु, यहाँ यस्तो पुरानो चाकाहरूलाई पनि टढाएर यसको मुखतिर भित्रतिर सबै बनाएको छु। अनि लगभग यसलाई लान्छु होला। अनि म फेरि यसको ठाउँमा चाहिँ अर्को नयाँ घार बनाएर चाहिँ टक्क राख्छु यो ठाउँमा फेरि। अनि किनभने अब यसमा आयो भने फेरि एउटा न एउटा त फेरि त्यो ठाउँमा पुऱ्याउनु पनि पर्ने हुन्छ। र अहिले चाहिँ के छ भन्दाखेरि पानी पर्ला जस्तो छ है मौसम। मेरो घर चाहिँ यही भयो अनि यो चाहिँ मेरो गाउँ है। अनि अहिले चाहिँ यस्तो छ, घाम पनि लागेको छैन, पुरा धुमिएको छ, चिसो चिसो छ मौसम। यस्तो अहिले जाडो जाडो पनि छ यहाँनिर, यस्तो छ है। अहिले चाहिँ भनौँ न यो पानी पर्ला पर्ला जस्तो छ कि, घामै छैन, यस्तो छ, यस्तो छ, यस्तो छ है मेरो भिलेज भनेको। अनि अब मौरीलाई पासो थाप्नको लागि चाहिँ दिन राम्रो घाम लागेको हुनुपर्छ भन्ने छैन, जुनसुकै बेला पनि यसो जङ्गलमा पासो थाप्न चाहिँ सकिन्छ। तर मौरी आउनको लागि चाहिँ एकदम दिन चाहिँ राम्रै हुनुपर्छ। पानी परेको बेला त आउँदैन। अनि मौरी आउनलाई चाहिँ जे होस् दिन राम्रो हुनु पर्यो, तर पासो थाप्नको लागि चाहिँ दिन राम्रो चाहिँ चाहिएन। अब हुनु त हरेक मान्छेलाई आफ्नै सोच विचार, आफ्नो अनुभव, मेरो अनुभवमा चाहिँ त्यस्तो लाग्यो। र अब चाहिँ ढिला नगरी यसलाई निकालेर चाहिँ लानुपर्ने हुन्छ जङ्गलतिर। ल यहाँनिर चाहिँ घार पनि लिएर चाहिँ यता यहाँ राखिसकेको छु है, यो अब तयारी लानुलाई। अनि यहाँ रेडी अवस्थामा अब यो ठाउँ, यो राखेको ठाउँमा चाहिँ यहाँ अर्को यसरी बन्दैछ। अब यो यसलाई अब यता पनि मैले छोपिसकेको छु। अनि अब छोप्नुपर्ने चाहिँ यता हो, यहाँनिर यी यस्तो दामी तरिकाले। अनि यसलाई चाहिँ अब यो भनौँ न मर्मत हुँदैछ। अनि यहाँ यसरी दुलो पनि बनाइसकेको छु। अनि अब यो अहिले राखेको ठाउँमा चाहिँ यसलाई राख्नुपर्ने हुन्छ। यसमा अब मौरी आइसके पछाडि चाहिँ फेरि अब खाली घारलाई चाहिँ फेरि यही ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ अथवा अर्कै ठाउँ। किनभने मसँग जङ्गलमा अहिले निकै धेरै त्यही 7-8 वटा जस्तै चाहिँ जङ्गलतिरै छ, जतासुकै राखेको छु। अनि अब कुनमा चाहिँ अब पहिला आउँछ त्यो ठाउँमा चाहिँ फेरि अब त्यो आइसकेको घारलाई चाहिँ फेरि घरमा ल्याएर अब त्यो ठाउँमा फेरि अर्को घार चाहिँ लगेर राख्ने गरेको छु र गर्छु पनि। र अब चाहिँ ढिला नगरी जङ्गलतिरै जान्छु, किनभने जङ्गलमा चाहिँ यसलाई छोड्नुपर्ने हुन्छ। ल फाइनली साथीहरू, अहिले चाहिँ म जङ्गल आइसकेको छु है, पहिलाकै ठाउँमा। आजभन्दा अघिल्लो भिडियोमा पनि मैले तपाईँहरूलाई देखाइसकेको थिएँ मौरी आएको भिडियो। म चाहिँ अहिले सोही ठाउँमा चाहिँ आइसकेको छु। अनि यहाँनिर चाहिँ के भयो भन्दाखेरि नि, अब मैले अब दिनमा लानु हुँदैन, बेलुका मात्रै लानुपर्छ, मौरी छुट्टिन्छ भनेर चाहिँ जहिले भन्ने गरेको थिएँ। अब बेलुका लाँदा पनि हेर्नु न, यहाँ चर्नु जानेहरू चाहिँ यति धेरै यहाँ रहिएको छ नि।
यसरी यहाँ निकै धेरै छ है अहिलेलाई यहाँ छुटिएर, कोही यता यता पस्दैछ, यहाँभित्र छ, कतिपय चाहिँ माथि माथि उडिराखेको छ। भर्सक अब यो मौरीहरूलाई पनि लगभग म लान्छु होला यो रहेकोहरूलाई। र घार चाहिँ यहाँनिर छ है। अब यो घारलाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ मैले। ल राखिसकेको छु यहाँनिर लगभग। अब यो मौरीहरू पनि यहीँभित्र नै छिर्छ होला है। एउटा छिरी पनि दुईवटा भयो, यसरी छिर्दैछन्। निकै धेरै रहेछ। सकेसम्म यो जति पनि रहेको मौरी छ म यिनीहरूलाई पनि घर लाने नै कोसिस गर्छु, किनभने यो जति पनि अहिले रहेको छ म यिनीहरूलाई चाहिँ घर लगेर त्यही पहिलाकै यिनीहरूको ठाउँमै भनौँ न उनीहरूको हुलमै राख्नु सके अझै राम्रो हुन्छ जस्तो लाग्यो। अनि अब अहिले चाहिँ के छ भने अहिलेको समय भनेको चाहिँ एकदमै पानी पर्ने अब सिजन पनि हो र पानी अहिले अब जुन समयमा नै पानी चाहिँ पर्न सक्छ। त्यसको लागि चाहिँ यसको ओटको लागि चाहिँ यो मैले यो टिन राख्नुपर्ने हुन्छ। यहाँ मैले बेलुका यसरी छोडिराखेको थिएँ। यसलाई चाहिँ हामी यहाँनिर गजब तरिकाले चाहिँ पानी आउँदा पनि खासै केही नहुने तरिकाले चाहिँ यति गरेर हामीले ढुङ्गाले चाहिँ मिच्नुपर्ने हुन्छ, किनभने अलिअलि ढुङ्गा चल्दा नि केही नहुने खालको। यति गरे पछाडि चाहिँ हाम्रो ड्रोनलाई पनि सुरक्षित। निकै धेरै रहेछ यहाँनिर यो मौरी छुटेको। म यसलाई अब जति पनि अहिले यहाँभित्र आज पस्छ होला, म भरै बेलुकातिर आएर यिनीहरूलाई फेरि म लान्छु यो माउहरूलाई। र मैले तपाईँहरूलाई बार बार पनि भनिराखेको छु, मौरीलाई आकर्षण गर्ने तरिका अनि ठाउँ भनेको चाहिँ यस्तै हुनुपर्छ है। यस्तो ओढारहरू अनि यस्तो रुखहरूको ठुल्ठुलो रुखहरूको फेदमा अनि यस्तो ओढारतिर यसरी घरलाई राखियो भने चाहिँ मौरी चाहिँ छिटो आउने चान्स हुन्छ। र हामीले घरमै मात्रै राखेर चाहिँ मौरीलाई चाहिँ छिट्टै भनौँ न धेरै चाहिँ बनाउन चाहिँ सकिँदैन जस्तो लाग्यो। अब घरमा आउँदै नआउने त हुँदैन, आउँछ तर ढिलो चाँडो हुन्छ। तर जङ्गलमा लग्यो भने चाहिँ एकदमै सही छिटो पनि हुन्छ। अब मलाई चाहिँ त्यस्तो लाग्यो है। अब छिटो र छिटै घार धेरै बनाउने योजनामा तपाईँहरू पनि हुनुहुन्छ भने चाहिँ जङ्गलमै छोड्नु होला। त्यसको लागि चाहिँ घार चाहिँ अलिकति राम्रो हुनु पर्यो। त्यति गर्नुभयो भने चाहिँ मैले जस्तै मैले पनि कति 3-4 महिनामा हेर्नु न कति 10-12 घार जस्तो चाहिँ बनाइसकेको छु 3-4 महिनामै। त्यति धेरै अब त्यो धेरै नै भनौँ न, 3-4 महिनाको अन्तरालमा चाहिँ त्यतिको 10-12 घार हुनु भनेको चाहिँ एकदमै राम्रै हो नि त। त्यही भएर चाहिँ यस्तै हो, सेम तपाईँहरू पनि यस्तै गर्नुहोस्। पक्कै पनि तपाईँहरूले पनि मौरी यसरी नै थाप्नुभयो भने चाहिँ मौरी आउने नै छ है। अनि लगभग आजको मेरो छोटो मिठो भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु। अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला है। अनि भन्दै अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त, गुड बाई।